हेलो सबैजनालाई सेवा, good morning, welcome back to my channel। साथीहरू, हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला भन्दै हजुरको माझमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु है त। मेरो भ्लग चाहिँ त्यही हो साथीहरू, यही घर यही आँगनको रहनेछ होइन। आजको मौसम पनि एकदम दामी छ हो। सायद आज त म केही काम गर्न पनि सक्दिनँ होला। हेर्नुहोस् त है, यस्तो दामी आकाश उक्रेको छ हो। बाबुलाई आइसिडिएस लान्छु, खानापिना गरेर घरको काम गरेर है। यस्तो दामी उग्रेको छ। अघि त झन् यति दामी उग्रेको थियो, देखेको थियो नजराहरू। हेर्नुहोस् त, ए वा, बिहान चाहिँ वा भनिन्छ हो, तर भरे दिउँसो दिउँसो चाहिँ साथीहरू घाम लागेर के भन्ने हो है। घाम लाग्दा पनि साह्रो, नलाग्दा पनि साह्रो छ हाम्रो जिन्दगीमा चाहिँ साथीहरू, के गर्नु यस्तै हो। वा, हजुरहरूलाई म पारीको नजरा देखाउँछु है, कस्तो छ हेर्नु। अहिले भने चाहिँ म चाहिँ साथीहरू यहाँ लुगा सुकाउनु आएको थिएँ हो। लुगा पनि सुकाइसकेँ चट्टै पारेर हो। लुगा पनि सुकाइसकेँ। आज चाहिँ नसुकेको लुगाहरू पनि सबै सुक्छ हो। एकदम मौसम चाहिँ खुल्ला भएको छ। अब चाहिँ म गएर खानापिना गर्नुपर्ने हुन्छ होइन। त्यस्तै हो बिहानको कामहरू। पानी तातिँदैछ, फुलतिर पानी लाउनु पर्ने हुन्छ मैले साथीहरू। यस्तै हो मेरो कामहरू। बेसी ठुलो काम गर्न पनि सक्दिनँ होइन। नानीको साथमा कहाँ जानु, के काम गर्नु, गरममा झन् साह्रो पर्छ। हेर्नुहोस् यहाँ फुल यस्तो दामी फुलिरहेको छ। पहाडको माथि माथि। अब चाहिँ म गएर के गर्छु भने साथीहरू घरको कामहरू सुरु गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ पानी बसाएको थिएँ। यस्तै त हो मेरो बिहानको काम। पानी ततायो, खाना पकायो, लुगा सुकायो, धोयो, खानापिना पकायो। अब भनेपछि साथीहरू म फुलमा पानी लाउँछु। अब के गर्नु, अरू भ्लग लिएर आउनु सकिँदैन। यही फुलबारी, यही आँगन होइन, यही गाउँघर देखाउँछु हजुरहरूलाई। टाढो जान सक्दिनँ म, मेरो यस्तै हो, हेरिदिनु होला है। गाउँलेको जीवन यस्तै त हो नि। अब दिनदिनै घुम्न जान सकिँदैन होइन, टाढो टाढो अब जान सकिँदैन नि त। भनेको बेलामा हरेक कुछ हुँदैन आफूमा, त्यही माथि सानो नानो छ होइन, हजुरहरूले बुझिदिनुहुन्छ। यस्तै हो। आज चाहिँ घाम कडा लाग्ने रहेछ कि, अन्त यहाँले चाहिँ फुल्नु आँटेको छ। यहाँलाई चाहिँ पानी पुरा दिनुपर्छ। चप्पल यहाँ एउटै छैन है। यो एन्जेलियालाई मात्रै हो पानी दिनु भनेको चाहिँ साथीहरू। यहाँ पनि छ, यहाँ पनि पानी लाउनु पर्ने हुन्छ मैले। फुलमा पानी चाहिँ यहाँ आइरहेको छ हो। खास त राति लाउनु पर्ने हो, मैले बेलुका लाउनै पाइनँ, सुक्खा भइरहेछ। अब घरको आमाको काम त यस्तै त हो नि होइन, फुल स्याहार्ने, घर स्याहार्ने, खाना पकाउने, नानीलाई हेर्ने होइन। टाढो जान सकिँदैन, के गर्नु, गाह्रो छ नि हौ। यहाँ हेर्नुहोस् यो फुलले मजाले फुलेछ। अस्ति 10 खेप त्यही फुल देखाउनु हुन्छ भन्नु चाहिँ हुन्न हो हजुरहरूले है मलाई।
किनकि हजुरहरू सबैजना बुझ्नुहुन्छ है। यहाँ चाहिँ निङ्गुरी केलाइरहेको छु, हिजो नै हो मेरो हस्बेन्डले ल्याउनु भएको यो चाहिँ हिजो। अनि यहाँ छ खुर्सानी हरियो। अहिले भनेपछि साथीहरू खानापिना सबै पकाइसकेँ हो। र अहिले भने चाहिँ म सानो नानुसँग खेल्दैछु। यहाँ सानो नानु खेलिरहेछ हो। अब उसको साथमा बस्नु पऱ्यो नि त। यहाँ यस्तो टेबलको चुच्चोहरू छ हो, ठोकिन्छ यस्तो यस्तो दराजको बिचमा हो, एकैछिनमा लडिजान्छ। त्यही भएर एक्लै पनि छोड्नु मिल्दैन। यहाँ हेलो भनिदिनु भाइ हो, हेलो भनिदिनु नि, बाई गरिदिनुहोस् त, बाई गरिदिनु नि छिटो, मामा बाई गर्दैन बाई हो। मेरो छोराले यसरी गर्छ, बाई गरेको यसो गर्छ, सब्जी चला जस्तै बाई गर्छ। अब भने चाहिँ साथीहरू म आइसिडिएसबाट आएर हो, बिहानकै लुगा फेरि फेरेर चाहिँ बाबु सुताएर म चाहिँ अहिले टाउकोमा पनि मेहेन्दी लगाएको हल्कै आज जस्तो देखिरहेको छ, प्लित्तै देखिरहेको छ मेरो अनुहार त अब साह्रो टाउको चिलायो कि, अनि त्यही भएर मेहेन्दी लगाएको मैले हो। अब मेहेन्दी लगाएर आधी घन्टा राखेर चाहिँ धुनुपर्ने हुन्छ, नुहाउनु पर्ने हुन्छ हो। अनि त्योभन्दा अगाडि चाहिँ यसो मेहेन्दी पनि सुक्छ हो, घरको काम अलिकति गर्नु छ। यहाँ तल करेलाहरूमा थाङ्ना लाउनु पर्ने हुन्छ, यहाँ अलिक साफ सुग्घर पनि गर्नुपर्ने छ मैले है साथीहरू। हुन्छ हेर्दै गर्नुहोस्। ए रम्बा पनि फ्यालेँ, थाङ्ना पनि लिइरहेको छु हो। अब चाहिँ म यहाँनिर करेला उम्रिरहेको छु, तल थाङ्ना लगाएर स्याहारेको करेला त बाख्राले बेटाहरू बुटुर पारिदिइहाल्यो। अब यहाँ छ साथीहरू, यहाँको करेलालाई स्याहार्नुपर्ने हुन्छ मैले चाहिँ हो।
साह्रै सिलिक सिलिकको भयो, यस्तो झ्यासहरू खालके लाउनु पर्यो एक दुईवटा लगेर हो सिलिक सिलिक। ए यहाँनिर उयो भर्खर पलाउँदैछ कि, अन्त यसलाई पनि लगाइदिइराखेको थाङ्ग्रा तयार लगाएँ हो। यस्तै हो साथीहरू, यति गर्दा गर्दै नानी पनि उठिगयो। यहाँ मैला पनि भेला पारिरहेको छु डढाउनको लागि। आमा चाहिँ नानी उठ्यो, म गएको साथीहरू। अब नानी सुताएर फेरि साफसुग्घर गर्छु है। म चाहिँ फेरि नानी सुत्यो नि त, अन्त त्यो भएर फेरि आएको छु। यहाँ अलिक साफसुग्घर चाहिँ अलिक गरिसकेको छुइनँ हो। त्यो भएर साथीहरू यहाँ अलिकति झार उखेल्नु छ। यहाँ बैगुन खोर्सानी छ कि बिहीहरू छ, एक दुईवटा लगाएको घरको छेउमा। बेसी फल्यो भने टिपी खानु पनि सजिलो, स्याहार्नु पनि सजिलो हुन्छ भनेर खासमा चाहिँ साथीहरू। तर यहीँ त स्याहार्नु पनि साह्रो परिसक्यो, नानीसँग बारीमा आउनु अलिक मिल्दैन होइन साथीहरू। किराहरूले टोक्छ, कमिलाले टोक्छ, मैला खेल्छ फेरि हो। त्यो भएर चाहिँ नानी सुताउँदै आउँ भनेर सोच्छु। के काम गर्दा के काम गर्दा ठिक्कै हुन्छ यसरी। अन्त बिचमा नानी उठिदिन्छ, कुदिगयो हो। के गर्नु गाह्रो भयो साथीहरू। हरेक थोक यहीँ भयो। अब अहिले सानो नानी छ, ठुलो खेती त गर्नु सकिँदैन होइन। त्यो यस्तै अलिअलि के केहरू रोपराप हल्का रोपराप गऱ्यो होइन, यस्तै हो साथीहरू। अहिले त यही रोपेकोलाई नै स्याहार्नु साह्रो परिसक्यो। झारले खाएर थाङ्ग्रा लाउनु ढिलो भएर मल लाउनु पनि अब फेरि यहाँ बाख्राको मल लिएर लगाइदिनु पर्ने छ साथीहरू। गरम हुन्छ नि त। यो चाहिँ किन झार उक्लेको भन्दा साथीहरू, यहाँ यो खुर्सानी बैगुनहरू छ नि त, यो खुर्सानी यहाँ पनि बैगुनहरू रोपेको छु हो, खुर्सानी बैगुन रोपेको छु। त्यो भएर चाहिँ यहाँ झार उक्लेको खुर्सानीको बोट करेला। अब यो सिमीले पनि फलिसक्यो हो। अब अलिअलि छ, त्यसलाई टिपटाप गरेर चाहिँ बोट पनि उखुलिदिनु पर्ने हुन्छ। मैले चाहिँ साथीहरू मेहेन्दी चाहिँ टाउकोमा लगाएको मेहेन्दी चाहिँ यो देख्नुहुँदैछ कता यो मैले यो मेहेन्दी लगाएको, पुरा टाउको चिलाएँ कि, टाउको चिलाएर अलिअलि सेतो केसहरू आएको छ कि, त्यो भएर लगाएको। साह्रै चिलायो नि त मेरो टाउको। यहाँ अस्तिदेखि सफा गर्नु पर्यो घरमा भनेर सोचेको, के गर्नु टाइमै मिल्दैन। माया काप्चा सबै सफा गर्नुपर्ने छ आज चाहिँ। कुना र काप्चा सबै सफा गर्नुपर्ने हुन्छ मैले हो। त्यो भएर चाहिँ सँगसँगै क्यामेरा पनि बोकेको, पर राखेर गर्दा त घामले देख्दैन रहेछ हो। अन्त चाहिँ झार चाहिँ यहाँ फुलेको, यो किचनको मुनिबाट हो, यहाँ फुलेको नि त। यहाँ कागजहरू पनि भेला पारिराखेको छु। यसलाई चाहिँ म भरे जलाउँछु। मेरो बारे मेरो काम यस्तै हो साथीहरू। घाम पनि लागिरहेछ हो टन्न। आज त खास के काम नगर्नु पर्यो भनेर सोचिरहेको थिएँ साथीहरू, तर पनि नानी सुत्दा चाहिँ काम गर्नु मन परिहाल्छ होइन। अन्त चाहिँ काममा गरेको एकछिन, अब चाहिँ म एकछिन पिङ खेल्छु। यहाँ त एउटा खोर्सानी पनि पाकेछ, डल्ले खोर्सानी, डल्ले खोर्सानी पाकेछ साथीहरू। यहाँ चाहिँ कति शीतल छ, कति शीतल छ, यहीँ बसिरहँ जस्तो साथीहरू, कति धेरै शीतल छ। यहाँ लिचीको रुखले गर्दा कति शीतल छ। शीतल खान आउनुहोस् साथीहरू, आउनुहोस्। यहाँ पिङ पनि छ हो, पिङ पनि खेल्दै शीतल ताप्नुपर्छ। यहाँ हात पनि कालै भयो काम गरेको हात साथीहरू। आजको यस्तो मौसम हेर्नु, पर बारीभिर कस्तो दामी देखेको, वाउ भनेर, वाउ कति दामी देखेको मेरो बारीभिर भन्नु होला नि साथीहरू होइन। अरू त देखाउनु छैन बारीभिर। मेरो हस्बेन्डले भन्नुहुन्छ नि, तिम्रो भिडियो भएन है भन्नुहुन्छ नि त, दिनको रात त्यही फुलबारी देखाउँछौ, त्यही आँगन कसले हेर्छ होला है भन्नुहुन्छ। अब के गर्नु साथीहरू होइन, अब मेरो त भ्लग यस्तै हो, दिउँसो कहीँ जानु पनि सक्दिनँ नानीसँग होइन, यस्तै घरको यही हो, जहिले न तहिलेको यही आँगन, यही फुलबारी, यही भिर, यही घाँस काटेको, आगो फुकेको, खाना पकाएको, नानीसँग खेलेको, यस्तै भ्लग आउँछ मेरो चाहिँ होइन। हेरिदिनु होला है साथीहरू। अरू त के गर्नु अब छैन, कन्टेन्ट पनि पाइँदैन, के गर्ने गर्ने भ्लग हो। अब भ्लग आउन सुरु गरिहाल्यो, लास्टै गाह्रो, के गर्नु गर्नु अब भ्लग नहाल्दा पनि भएन, अब डब्लुटी पुगेकै छैन हो। भ्लग पनि के हाल्ने हाल्ने, हजुरहरू पनि वाक्कै भइसक्यो होला है यो आँगन, यो भिर, यो मान्छे देखेर होइन। के गर्नु साथीहरू, यस्तै हो, हेरिदिनुहोस्, माया गरिदिनुहोस्। हस् त, हेर्नुहोस् कति शीतल छ, यहीँ बसिरहँ जस्तो हो। अब चाहिँ काम कुरो सक्यो मेरो हल्का हो, अब चाहिँ म नुहाउँछु। म चाहिँ नुहाइधुवाइ गरेर साथीहरू तल जाँदैछु सानो नानुलाई खेलाउनको लागि चिया पनि लिएर। चिसो चिसो पानीमा नुहाएपछि तातो तातो चिया खानुपर्ने हुन्छ। अघिको मैला पनि डढाइसकेँ हो। आजको काम चाहिँ मेरो यस्तै हो, यस्तो छ साथीहरू है। अब चाहिँ तल नानीसँग खेल्नुपर्ने हुन्छ, खेलाउनु पर्ने हुन्छ। यहाँनिर गाडी छ सानो नानीको हो, गाडी खेलाउने टाइम पास एकछिन मात्रै खेल्छ, बेसी खेल्दैन अहिले, वाक्कै भएपछि मान्दैन। यहाँ एउटा केरा पनि छ बेबीको लागि ल्याएको, बेबी चाहिँ यहाँ छ रेडी। चार्ज सक्यो।
Tent near a lake. Cat threw a stone into the lake. It sank to the bottom.
खालि मैला खेल्नु मन छ। अहिले चाहिँ शीतल भयो नि त, घामसाम गयो हो। अनि चाहिँ अब नानी एकछिन खेलाएर खानापिना पकाउनु पर्ने हुन्छ। प्रज्वल भाइ किन घोप्टेको? यहाँ हेर्नु मामालाई। Bye bye. ए लो दङ्ग्याउनु थाल्यो। माया त मायै हो, माया त मायै हो, माया त मायै हो। हस् त साथीहरू, आजको मेरो यो भ्लगलाई चाहिँ म यहीँ नै राख्न चाहन्छु है। फेरि पनि अर्को नयाँ भ्लग लिएर आउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ छुटौँ भन्दै बिदा माग्दछु। सबैजनालाई bye bye, my YouTube family, bye bye.